ल मैले लगाएँ यहाँ आगो बल। ल हेलो हेलो हेलो, हाई नमस्कार। म चाहिँ अहिले यो रतुवा नदीको यो जुन तटबन्धन बाँध यस्तो हरियाली ठाउँमा आएको छु। यहाँ बडा गजब छ। यहाँ तपाईँ है बडा तनाव भयो अर्थात् तपाईँलाई चाहिँ यसो कहीँ जाउँ न भन्ने जस्तो लाग्यो भने यहाँ आएर दिनभरि चाहिँ फेरि यहाँ आएर अनि बसेर जुन यसरी खाएका चिजहरूलाई हामी आफू बस्ने ठाउँमै यसरी फोहोर पार्यौँ भने चाहिँ बडा नमजा हुन्छ कि। यहाँ अब राम्रो छ, यहाँ बस्ने ठाउँ पनि छ, यहाँ सुन्दर छ यहाँ ठाउँ। यहाँ तपाईँ आउनु भने दिनभरि पनि बस्न सक्नुहुन्छ है। यहाँ अब यी रतुवा नदी बगिराखेको छ। यी तपाईँको चाहिँ यस्ता हरियाली बाटोहरू छ, यहाँ साइक्लिङ गर्न ओर्न बाइकै लिएर आए पनि चढ्छ। यहाँ आनन्दको ठाउँ छ। तर यहाँको वरिपरिको वातावरण अनि यो बस्ने ठाउँको अवस्था, यो फोहोरहरू हेर्नु हो भने चाहिँ फेरि बस्न मन लाग्दैन। प्राकृतिक हिसाबले चाहिँ साँच्चै गजब छ, यहाँ राम्रो पनि छ। तर यो फोहोर फाल्ने चलन, यो चाहिँ जहाँ खायो त्यहीँ फोहोर फालेकोले गर्दा चाहिँ अब यही हामी बस्ने ठाउँ चाहिँ फोहोर भइराखेको छ। यो चाहिँ तपाईँ हामी सबैले बुझौँ कि यस्तो राम्रो यो सुन्दर चौतारो अर्थात् बस्ने ठाउँ यहाँ बनाइएको छ। यो चाहिँ स्थानीय सरकारको लगानी या यो सम्बन्धित यो तटबन्धन निकायले लगाएको हो। तर यहाँ चाहिँ एकदमै फोहोर सफा चाहिँ अब यहाँ तपाईँ हामीले नै गर्ने हो, अर्काले आएर गर्दैन। ए मैले त फोहोर फालेँ, अर्काले गरे गर्छ नगरे गर्दैन भनेर हामी फेरि यही फोहोरमाथि आएर हामीले आफैले फालेको फोहोरमा यही फोहोर गनाउँदै अथवा यही फोहोरमाथि हामी बस्न बाध्य हुँदैछौँ। यस्तो काम चाहिँ तपाईँ हामीले नगरौँ। यो सफा यसलाई सुन्दर बनाउने भनेको त तपाईँ हाम्रै काम हो। र यसलाई चाहिँ अब म एक चरण चाहिँ यहाँ यसलाई भेला पारेर अनि यसलाई चाहिँ म जलाएर यहाँ सफा गर्छु। र तपाईँहरूले पनि यसै गर्नुहोला भन्दै म अहिले बिदा हुन्छु। अब म काम सुरु गर्छु है त। यो फोहोर फाल्नु भनेको चाहिँ एकदमै गलत कार्य हो। यसरी फोहोर फालेपछि यही फोहोरले चाहिँ दुर्गन्ध फैलाउँछ, वातावरण बिगार्छ। हामीलाई यहाँ बस्दाखेरि सफा चटक्क भयो भने त हामी बस्ने हो, तर यसरी फोहोरै फोहोर। ल मैले लगाएँ यहाँ आगो बल। ल ल अहिले चाहिँ म यहाँ वरिपरि चाहिँ सफा गर्दैछु। यहाँ आगो लाग्दैछ। यो आफ्नो बस्ने ठाउँ यस्तो सुन्दर हरियाली ठाउँ छ, यस्तो रमणीय ठाउँ छ। ल अघि फोहोरै फोहोर थियो होइन, अहिले त चिडी च्याट भएको छ, सफा भएको छ यहाँ। अब चाहिँ बस्नलाई आनन्द हुने भयो। यहाँनिर फोहोर मैले डढाएको। अब आउने साथीहरूले पनि यहाँ फोहोर भयो भने पर जम्मा गरेर बरु आगो लगाइदिनु होला। एकदमै उदाहरणीय काम हुनेछ। तपाईँले कसैलाई देखाउनु पर्दैन, मात्रै तपाईँले गरेको फोहोरलाई, त्यो फोहोरलाई जहाँ विसर्जन गरिन्छ त्यहाँ गरौँ। जतासुकै हामी बस्ने ठाउँ, हामी हिँड्ने ठाउँ, हाम्रो बाटोघाटो, पुल पैनी, खोला भनेर फोहोर नफालौँ। त्यो फोहोरले चाहिँ भोलि तपाईँ हामीलाई नै असर गर्छ। त्यसको असर चाहिँ हाम्रो भावी सन्ततिलाईसम्म पुग्छ। र वातावरणलाई सफा राखौँ, हामी बस्ने हिँड्ने ठाउँ डुल्ने ठाउँलाई सफा गरौँ। म सम्पूर्ण साथीहरूलाई यही नै आग्रह गर्दै आजको यो थोरै सानो भए पनि यसो सरसफाइ गरेर यहाँ आउने बस्नेहरूलाई चाहिँ आहा भन्ने ठाउँ बनाएको छु। कुनै पनि ठाउँमा र कहिले पनि हामीलाई पनि आहा कति राम्रो रहेछ भन्ने भएन भने त्यो ठाउँलाई हामी घृणा गर्छौँ, त्यो ठाउँमा हामी बस्दैनौँ। आहा सफा रहेछ, आहा राम्रो रहेछ नै भन्छौँ। तर आहा फोहोर रहेछ, आहा कति राम्रो यहाँ बसौँ भनेर तपाईँ हामी कसैले नै भन्दैनौँ। त्यही भएर फोहोर चाहिँ तपाईँ हामीले नै सफा गर्ने हो, फोहोर फाल्ने तपाईँ हामी नै हो। त्यस्तो काम चाहिँ नगरौँ। जहाँ जुनसुकै ठाउँमा गए पनि फोहोर कहाँ व्यवस्थापन गर्ने हो, कहाँ फोहोर फालिन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यो कुरा सोचेर मात्रै फोहोर फाल्नु होला। तपाईँ जेसुकै खानुहोस्, गुड्का खानुहोस्, खैनी खानुहोस्, अरू अन्य मधु खानुहोस्, पराग खानुहोस्, खाएको कुरा गोजीमा बोक्ने, त्यसलाई चाहिँ बेलुका लगेर विसर्जन गर्न सकिन्छ। हामीले अरूको ठाउँमा फोहोर फाल्दै गर्दा अन्य ठाउँकाले नै आएर हामी हाम्रो ठाउँमा फोहोर फाल्यो भने फोहोरको डङ्गुर हुन्छ, फोहोरलाई सफा गर्न सकिँदैन र तपाईँ हामी आफू आफू सचेत हौँ। यो चाहिँ मैले सायदै तपाईँ मभन्दा तपाईँहरू एकदमै विज्ञ हुनुहुन्छ यस्तो फोहोरको बारेमा, स्वास्थ्यको विषयमा। मैले त त्यो सिकाएको होइन, वास्तवमा हामीले चाहिँ यस्तो बानी भए पनि बानी सुधारौँ, यसरी फोहोरहरू नफालौँ। जथाभावी फालेकाहरूले भोलि तपाईँ हाम्रा भावी सन्तति अनि हामीलाई नै असर गर्छ। त्यही भन्दै आजको यो सफाइलाई म पुरा गर्दै अब म यहाँबाट साइक्लिङ लागेँ। अब फेरि ल टक्क कटिङ गरेको थिएँ।